नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज म एकदमै राम्रो ठाउँको नयाँ घर, नयाँ मापदण्ड अनुसार बनेको, एकदमै दह्रो गरेर बनाएको घर जुन बिक्रीमा आएको छ, आफैले बस्न भनेर बनाएको घर। अहिले उहाँहरू विदेश जानुहुँदैछ, त्यसैले यो घर बिक्रीमा राख्नु भएको छ। यति राम्रो घर छ, धेरै दह्रो गरेर बनाएको घर छ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई म यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन दिनेछु। सबै कोठाहरू देखाएर डाइरेक्ट घरधनीको फोन नम्बर स्क्रिनमा दिएको छु। तपाईँले डाइरेक्ट घरधनीलाई नै भेटेर सबै कुरा बुझेर हेरेर लिन सक्नुहुन्छ। तपाईँसँग घडेरी छ, खेत छ भने घडेरी खेत छ भने सट्टापट्टा गर्न सक्नुहुन्छ। यति राम्रो घर छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, पहिले कमेन्ट नगर्नुहोला, अरूको कमेन्ट हेरेर कुन ठाउँ कुन ठाउँ भनेर नलेख्नु होला। मेरो सबै भिडियोमा सबै डिटेल्सहरू भनेको हुन्छु। सबैजनाले भिडियो नहेरिकन कुन ठाउँ कुन ठाउँ भनेर लेखिराख्नु भएको हुन्छ। मेरो कुनै पनि भिडियोहरू फेक हुँदैनन्। तपाईँले डाइरेक्ट घरधनी जग्गाधनीलाई भेटेर लिन सक्नुहुन्छ। भिडियो सुरु गर्दा पनि सबैले भिडियो लाइक गरिदिनुहोस्। नयाँ हुनुहुन्छ च्यानलमा भने च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँको यस्तै सस्तो नम्बर घर घडेरी खेतमा बेच्नु छ भने तपाईँले बिना कमिसन आफ्नो घर घडेरी बेच्न सक्नुहुन्छ र किन्न खोज्नुहुँदैछ भने पनि बिना कमिसन तपाईँले किन्न सक्नुहुन्छ। र मेरो कुनै पनि भिडियो तपाईँले फ्रीमा हेर्न सक्नुहुन्छ। भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु भने डेली तपाईँले नयाँ नयाँ भिडियोहरू हेर्न पाउनुहुनेछ। यति भन्दै आजको विषयतर्फ लाग्छु। हेर्नुहोस् भिडियो। हेर्नुहोस्, यो देखेको आइतबारे चोकबाट आएको बाटो, आइतबारे चोकबाट 100 मिटर दक्षिण आउनुभयो भने यो मिरा हार्डवेयर भन्ने लेखेको त्यो हार्डवेयर छ। हार्डवेयरबाट 100 मिटर पूर्व आउनु भने तपाईँ यो घरमा आउन सक्नुहुन्छ। हेर्नुहोस्, यति राम्रो घर छ। यो कम्पाउन्ड वाल गरेको, हेर्नुहोस् 60 फिट मुख छ। यतापट्टिको यो पश्चिमपट्टिको सिमाना हो, दक्षिण फर्केको घर छ। अढाई तले घर, एकदमै राम्रो गरेर बनाएको घर छ। दह्रो गरेर 10 इन्चीको गाह्रो लगाएर एकदमै दह्रो गरेर बनाएको घर छ। 20 फिटको बाटो, पार्किङहरूको सुविधा भएको एकदमै राम्रो डिजाइन गरेर बनेको छ। बङ्गलो स्टाइलको घर छ। तपाईँलाई पहिले म चारैपट्टिको सिमाना देखाइदिनेछु। चारैपट्टि ठाउँ छोडेर बनाएको घर छ। यति राम्रो गरेर बनाएको घर छ, तपाईँले हेर्दै थाहा भइहाल्छ। हेर्नुहोस्, पछाडि पनि ठाउँ छोडेको छ, त्यो पनि म तपाईँलाई देखाइदिन्छु। यतापट्टि यो पूर्वपट्टि हो, दक्षिण मोडा छ, 20 फिटको बाटो, त्यहाँ नजिकै बजार छ, 200 मिटरमा बजार छ। यहाँबाट आइतबारे बजारबाट 100 मिटर दक्षिण आउनुभयो भने मिरा हार्डवेयर भन्ने लेखेको हार्डवेयर देख्नुहुन्छ। हार्डवेयरबाट 100 मिटर पूर्वतर्फ आउनुभयो भने तपाईँ यो घर देखिहाल्नुहुन्छ। म तपाईँलाई महेन्द्र राजमार्गदेखि नै यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन दिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस्, देखियो घर, अढाई तले घर हो। 10 इन्चीको गाह्रो लगाएर डबल टाइपिङ गरेर सबै दह्रो गरेर आफैले बस्न भनेर बनाएको घर भन्नुभएको छ। उहाँहरूले अहिले विदेश जानुहुँदैछ, त्यसैले यो घर बेच्न लागेको भन्नुभएको छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा भएको घर छ। हेर्नुहोस्, यो देखेको यो अहिले टेम्पोररी किचन हो। यतापट्टिको टोयलेट बाथरुम छ। अगाडिपट्टि गार्डनको लागि यति राम्रो ठाउँ छ। एक कट्ठा जग्गा हो, 60 फिट मुख 61 फिट लम्बाइ भएको एक कट्ठा जग्गा, नम्बरी जग्गामा बनेको यो अढाई तले घर। हेर्नुहोस् त, पार्किङ सबै कोठाहरूमा टाली लगाएको छ, मार्बल लगाएको छ। कति राम्रो घर छ। म तपाईँलाई सबै कोठाहरू देखाइदिनेछु। मात्र 95 लाख, 95 लाखमा यो घर आएको छ। तपाईँले विश्वास गर्नुहुँदैन होला, फेक होइन यो भिडियो। मेरो कुनै पनि भिडियोहरू फेक हुँदैनन्। तपाईँले डाइरेक्ट घर जग्गा नै भेट्न सक्नुहुन्छ। हेर्नुहोस्, कति राम्रो घर छ। भित्र सबै कोठाहरू देखाइदिन्छु होला म। ठुलो छ लिभिङ रुम, देख्नुभयो, टिभी सोकेसहरू हटाएर। यतापट्टि यो किचन डाइनिङ हो। किचन डाइनिङ पनि कति राम्रो गरेर बनाएको छ। सबै टाली लगाउनु भएको छ तलको फ्लोरहरू। देख्नुभयो, यति सफा छ घर। यो किचन हो, किचन कम्प्लिट भइसकेको छैन। उहाँले जस्ताको तस्तै दिने कुरा गर्नुभएको छ। उहाँहरू विदेश जानुहुँदैछ, त्यसैले यो घर नबेची नभएर बेच्न लाग्नु भएको भन्नुभएको छ। हेर्नुहोस्, जस्ताको तस्तै देखाइदिइरहेको छु र घरधनीले भनेर सबै कुराहरू म तपाईँलाई जस्ताको तस्तै भनिदिनेछु। तपाईँले डाइरेक्ट घरधनीलाई नै कल गर्न सक्नुहुन्छ। राम्ररी बुझेर आएर हेरेर जग्गा नक्सा पूर्जाहरू चेक गरेर वडा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिनु होला। हेर्नुहोस्, सिँढी, राउन्ड सिँढी छ। र म माथि कोठाहरू सबै देखाइदिनेछु। हेर्नुहोस्, टोयलेट बाथरुम हो। पछाडिपट्टि पनि ठाउँ छोडेर बनाएको छ। काठको ढोकाहरू पछाडि ठाउँ छोडेको छ। यतापट्टि उत्तरपट्टि हो यो। चारैपट्टि ठाउँ छोडेको छ। कुनै पनि घरले यो घरलाई छेल्दैन। सिँढी पनि एकदम राउन्ड सिँढी, हिँड्दाखेरि नै बत्तीहरू बल्छ, त्यस्तो सिस्टमले बनाएको छ। 6 लाखको त बत्ती नै लगाउनु भएको छ भन्नुभएको छ। लाइट सिस्टम, यस्तो लाइटहरू लगाएको छ यो घरमा। हेर्नुहोस्, लिभिङ रुम देख्नुभयो, यति सुन्दर र सफा घर छ। टालीहरू त्यस्तै गरेर लगाएको छ, कलर त्यस्तै म्याचिङ छ।
लाइटहरू एकदम लाइटमा धेरै फोकस गरेर सो लाइटहरू बनाउनु भएको छ। हेर्नुहोस् सिँढी पनि यति राम्रो छ, माथिसम्म नै देखाइदिन्छु तपाईँलाई म। सबै कोठाहरू देखाइदिएर यहाँसम्म कसरी आउनु त्यसको डाइरेक्सन हेर्नु, मार्बल लगाएर सिँढी, यो सिँढीमा हिँड्दाखेरि बत्ती आफै बल्छ, अटोमेटिक बत्तीहरू लगाउनु भएको छ। टोटल 8वटा कोठा छ यो घरमा, अढाई तले घर छ, 4वटा टोयलेट बाथरुम छन्। यो बेडरुम ठुल्ठुलो छ, 3वटा बेडरुम छ यो सेकेन्ड तलामा। तल फ्लोरहरू भयो, एकदमै राम्रो घर छ। लागतभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुपर्छ। हेर्नुहोस् टोयलेट बाथरुम तल एउटा, माथि एउटा टोयलेट बाथरुम, अझै माथि पनि छ, माथि कमन एट्याच बाथरुम पनि छ। हेर्नुहोस् यो पनि बेडरुम, यो सेकेन्ड तलाको यो सेकेन्ड बेडरुम भयो। ठुल्ठुलो कोठाहरू छ, दराजहरू हटाएर पनि अझै ठाउँ छ। 10 इन्चीको गारो लगाएर एकदमै दह्रो गरेर बनाएको घर भन्नुभएको छ। तपाईँले आफैले चेक गर्न सक्नुहुन्छ। घर इन्जिनियरलाई चेक गराएर, जग्गा अमिनलाई चेक गराएर, ओडा कालो गरेर बैना गरेर अनि पास गरेर लिनु होला। हेर्नुहोस् यो थर्ड बेडरुम, दाममा अझै मिलाइदिने कुरा छ, थोरै ठाउँ मिलाउने ठाउँ छ भन्नुभएको छ। 95 लाखमा पनि अझै थोरै मिलाइदिने कुरा गर्नुभएको छ। यो बरन्डामा पनि हेर्नुहोस् यति सुन्दर घर छ, बजारको नजिकै, त्यो अगाडिदेखिको बजार हो, शान्त वातावरण भएको छ, स्वच्छ हावा आउने ठाउँमा, एकदमै राम्रो ठाउँमा भएको घर छ। तपाईँलाई म यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन दिँदैछु। नेपालको कुनै पनि ठाउँबाट आफैले आएर हेर्न सक्ने लोकेसन दिँदैछु र डाइरेक्ट घर दलालै कल गर्न सक्छ, कसैलाई कमिसन केही पनि दिनु पर्दैन घर किन्दाखेरि। हेर्नुहोस् लाइटहरू हिँड्दाखेरि यो बल्छ, यो सिँढीको लाइटहरू। तपाईँलाई मैले नमुना देखाइदिन्छु, हेर्नुहोस् है, यहाँबाट म जाँदैछु, हेर्नुहोस् बल्यो, आफै बल्छ। माथि यो कमन एट्याच बाथरुम भएको यो मास्टर बेडरुम हो। यहाँ एट्याच बाथरुम पनि छ यो कोठामा, यति सुन्दर छ। बाहिरको भ्यूहरू तपाईँले कोठाबाट हेर्न सक्नुहुन्छ, सबै सिसाहरू लगाएर गर्नुभएको छ। हेर्नुहोस् यतापट्टि टोयलेट बाथरुम बङ्गलो सिस्टमले डिजाइन गरेर राम्रो गरेर बनाउनु भएको घर छ, दह्रो गरेर बनाउनु भएको घर छ। अहिले उहाँहरू विदेश जानुहुँदैछ, त्यसैले यो घर नबेची नभएर बेच्न लागेको भन्नुभएको छ। तपाईँले ती कुराहरू आफैले बुझ्नुहोला। डाइरेक्ट घरधनीको फोन नम्बर मैले स्क्रिनमा दिएको छु। यो भिडियो फेक होइन, धेरैजनाले फेक हो फेक हो भनेर अर्काले लेखेको कमेन्ट पढ्दै लेख्दै गर्नुहुन्छ, भिडियो कम्प्लिट हेर्नु हुँदैन। मेरो कुनै पनि भिडियो धेरैजनाले कम्प्लिट हेर्नु हुँदैन, रेगुलर भ्युवरले त कम्प्लिट हेर्नुहुन्छ र नयाँ भ्युवर्सहरूले अरूको कमेन्ट पढेर कमेन्ट गर्नुहुन्छ, त्यसो नगर्नु होला। मेरो कुनै पनि भिडियो फेक हुँदैन र मेरो सबै जेन्युन च्यानल हो, नेपालको पहिलो च्यानल र रियल इस्टेट नेपाल भुवन थापा नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल हो घर जग्गा कारोबार सम्बन्धित। तपाईँको पनि यस्तै घर घरेलु खेत ठाउँहरू विज्ञापन गराउनु छ भने भिडियोको लागि कल गर्न सक्नुहुन्छ, तर नम्बरी जग्गा हुनुपर्छ, कुनै विवादहरू हुनु हुँदैन। यो स्टोर रुम भयो। किन्ने मान्छेलाई कुनै किसिमको अप्ठ्यारो नपर्ने घर घरेलु खेत ठाउँहरू बेच्नु छ भने तपाईँले डाइरेक्ट कल गर्न सक्नुहुन्छ। विज्ञापनको लागि नम्बर दिएको छु। यता महेन्द्र राजमार्ग काने पोखरी छ, त काने पोखरीबाट दक्षिण आइतबारे भनेर आउनुभयो भने आइतबारेबाट मिरा हार्डवेयरबाट चाहिँ आइतबारे मिरा हार्डवेयरबाट 100 मिटर पूर्वतर्फ आउनुभयो भने तपाईँले यो घर देखिहाल्छ, कसैलाई सोधिराख्नै पर्दैन। हेर्नुहोस् यो काने पोखरी हो, महेन्द्र राजमार्ग। नेपालको कुनै पनि ठाउँबाट महेन्द्र र काने पोखरी आउनुभयो भने काने पोखरीबाट दक्षिण यो रङ्गेली जाने बाटो हो। लगभग 800 मिटर जस्तो आएपछि आइतबारे बजार आउँछ। हेर्नुहोस् आइतबारे बजार लेखिरहेको छ यहाँनिर। आइतबारे बजारबाट यो चोक हो, हेर्नुहोस् आइतबारे बजारबाट यहाँ मिरा हार्डवेयर छ, लगभग 100 मिटर दक्षिणतर्फ आउनुभयो भने चोकबाट हेर्नुहोस् आइतबारे मिरा हार्डवेयरबाट तपाईँ 100 मिटर पूर्वतर्फ आउनुभयो भने तपाईँले घर देखिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। काने पोखरी मोरङ, काने पोखरी 7 आइतबारे भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। 20 फिटको बाटो छ, दक्षिण मोडा भएको अढाई तले घर छ, एक कट्ठा जग्गा बनेको नयाँ घर हो। एकदमै दह्रो गरेर 10 इन्चीको गारो लगाएर एकदमै राम्रो गरेर सुन्दर घर जुन बिक्रीमा आएको छ, यो घर जग्गा सबैलाई लागतभन्दा धेरै सस्तोमा दिएको छु भन्नुपर्छ। 95 लाख रुपियाँ दाम तोक्नु भएको छ, त्यसमा पनि थोरै मिलाइदिने ठाउँ छ भन्नुभएको छ। तपाईँसँग घडेरी छ, खेत छ, राम्रो ठाउँमा भने त्यसमा पनि सट्टापट्टा गरेर पनि मिल्छ भनेर भन्नुभएको छ। तपाईँले आफैले सबै कुराहरू बुझ्नु होला। स्क्रिनमा डाइरेक्ट फोन नम्बर दिएको छु, कसैलाई कमिसन दिनु पर्दैन, आफैले डिल गरेर लिन सक्नुहुन्छ। Thank you so much. Like गरेर च्यानल सब्सक्राइब गरेर चाहिँ नभुल्नु होला। Thank you.